नेपाली प्रेम कथा यहाँ प्रस्तुत छ। शीर्षक मनको चौतारी, भाग 1, बालापनको माया। हरिया डाँडा पाखाले घेरिएको कलकल बग्ने खोलाको किनारमा बसेको सुन्दर गाउँ थियो सयपत्री गाउँ। यही गाउँमा हुर्किएका थिए सूर्य र जुन। उनीहरूको मित्रता गाउँको माटो जस्तै सुगन्धित र खोलाको पानी जस्तै निश्चल थियो। सूर्य अलि शान्त स्वभावको थियो, उसका आँखाहरूमा सपनाहरू पौडी खेल्थे। जुन भने चुलबुले र हँसिली थिए, उसको हाँसोले गाउँको वातावरण नै उज्यालो बनाउँथ्यो। उनीहरू सँगै स्कुल जान्थे, सँगै घाँस दाउरा गर्थे र साँझ परेपछि गाउँको छेउमा रहेको ठूलो वरको रुखमुनिको चौतारीमा बसेर दिनभरिका कुराहरू साट्थे। त्यो चौतारी उनीहरूको लागि साथी मात्र थिएन, उनीहरूको हर सुख दुःखको साक्षी पनि थियो। समय बित्दै गयो। बालापनको मित्रताले कहिले किशोरावस्थाको प्रेमको रूप लियो उनीहरूले पत्तै पाएनन्। सूर्यले जुनको लागि कविता कोर्न थाल्यो, तर उसले ती कविताहरू कहिल्यै सुनाउने आँट गरेन। जुनले सूर्यको लागि भनेर घरमा मिठो मिठो परिकार बनाउँथी र बहाना बनाएर उसलाई खुवाउँथी। उनीहरूको आँखामा एक अर्काको लागि अगाध प्रेम थियो, तर शब्दमा व्यक्त गर्न सकेका थिएनन्। त्यो नबोलिएको प्रेम सायद संसारको सबैभन्दा सुन्दर अनुभूति थियो। एक साँझ त्यही चौतारीमा बसेर जुनले सूर्यलाई सोधी, सूर्य, हामी सधैँ यसै गरी सँगै बस्छौँ है? सूर्यले जुनको आँखामा हेरेर भन्यो, जबसम्म यो धरतीमा सूर्य र जुन रहन्छन् तबसम्म हामी पनि सँगै रहन्छौँ। म तिमीलाई कहिल्यै छोड्दिन, यो मेरो बाचा भयो। त्यो रात जुनको उज्यालोमा उनीहरूले एकअर्कासँग नबोलेरै पनि धेरै बाचाहरू गरे। भाग 2, बिछोडको पीडा। एसएलसी सकेपछि सूर्यलाई उच्च शिक्षाको लागि सहर काठमाडौँ जानुपर्ने भयो। यो खबरले जुनको मनमा कालो बादल मडारियो। सूर्य जाने अघिल्लो दिन उनीहरू त्यही चौतारीमा भेटिए। वातावरणमा एक प्रकारको मौनता छाएको थियो। जुनले आँसु पुस्दै भनी, सहर गएर मलाई भुल्ने त होइनौ? सूर्यले उसको हात समाउँदै भन्यो, जुन, तिमी मेरो सास हौ। मान्छेले सास फेर्न भुल्न सक्छ र? म पढाइसकेर छिट्टै फर्केर आउँछु र तिमीलाई सधैँको लागि आफ्नो बनाउँछु। मलाई पर्खन्छौ नि? पर्खन्छु, जीवनभर पर्खन्छु, जुनले बाचा गरी। सूर्य सहर गयो। सुरु सुरुमा उनीहरूबीच चिठीपत्रको आदान प्रदान भइरह्यो। सूर्य सहरको भिड, पढाइको चटारो र आफ्नो सपनाहरूको बारेमा लेख्थ्यो। जुन गाउँघरको याद, चौतारीको एक्लोपन र आफ्नो पर्खाइको बारेमा लेख्थे। हरेक चिठी उनीहरूको प्रेमको प्रमाण थियो। तर समयले सधैँ एकैनासको गति लिँदैन। काठमाडौँको व्यस्तताले सूर्यलाई नराम्रोसँग जकड्यो। पढाइ सकिएपछि उसले एउटा राम्रो जागिर पायो। अब ऊ महिनामा एकपटक होइन, महिनौमा एकपटक मात्र घर फोन गर्न भ्याउँथ्यो। चिठीहरू पातलिँदै गए। जुनको मनमा शङ्काले डेरा जमाउन थाल्यो। कतै सूर्यले मलाई बिर्सियो कि, कतै सहरको कुनै रङ्गीन पुतलीले उसको मन चोरी कि। यता सूर्य पनि आफ्नो लक्ष्य पूरा गर्ने धुनमा यति व्यस्त भयो कि उसले गाउँ र जुनलाई सम्झने फुर्सद नै पाएन। उसले सोचेको थियो, एकैपटक ठूलो मान्छे बनेर गाउँ फर्किन्छु र जुनलाई अचम्ममा पार्छु। तर उसले यो बुझेन कि प्रेमलाई धन र सफलताभन्दा बढी समय र साथको आवश्यकता पर्छ। भाग 3, पुनर्मिलन। लगभग 5 वर्ष बितिसकेको थियो। सूर्यले सहरमा घर बनायो, गाडी किन्यो, तर उसको मनमा भने सधैँ एक किसिमको शून्यता रहिरह्यो। एक दिन अफिसको कामबाट थकित भएर फर्किँदा उसले आफ्नो पुरानो दराज खोल्यो। दराजको कुनामा एउटा सानो बाकस थियो। उसले बाकस खोल्दा त्यहाँ जुनले पठाएका पुराना चिठीहरू र एउटा सुकेको सयपत्री फूल भेट्टायो। ती चिठीहरू पढ्दै जाँदा सूर्यका आँखा रसाए। उसलाई आफ्नो बाचा याद आयो, त्यो चौतारी याद आयो र जुनको त्यो निर्दोष अनुहार याद आयो। उसलाई महसुस भयो कि उसले जीवनमा सबै थोक कमायो, तर आफ्नो सबैभन्दा बहुमूल्य चिज जुनलाई नै गुमाउँदै थियो। भोलिपल्टै ऊ सबै काम छोडेर गाउँ फर्कियो। गाउँ पुग्दा दशैंको माहौल थियो। उसको मनमा डर र आशाको दोसाँध थियो। के जुनले मलाई अझै पर्खिरहेकी होली, या उसको बिहे भइसक्यो होला? काम्दै गरेको खुट्टाले ऊ सिधै गाउँको छेउको त्यही चौतारीतिर लाग्यो। परबाटै उसले चौतारीमा कसैको धमिलो आकृति देख्यो। नजिक जाँदा उसको मुटुको धड्कन नै रोकिएला जस्तो भयो। त्यहाँ जुन थिए, पहिलेभन्दा अलि परिपक्व तर उस्तै सुन्दर। उसका आँखाहरू कसैलाई पर्खिरहे जस्ता देखिन्थे। सूर्यलाई देखेर जुन एकछिन त स्तब्ध भई। उसका आँखाबाट आँसुको धारा बग्यो। सूर्यले रुन्चे स्वरमा भन्यो, जुन, मैले धेरै ढिलो गरेँ, मलाई माफ गरिदेऊ। जुन केही बोलिन्, मात्र रोइरही। उसको त्यो मौनतामा 5 वर्षको पर्खाई, पीडा र गुनासो सबै लुकेको थियो। सूर्यले घोडा टेक्दै भन्यो, मैले यो संसार त जिते होला, तर तिमी बिनाको जित हारभन्दा पनि नमिठो हुँदो रहेछ।
मलाई थाहा छ मैले तिम्रो मन धेरै दुखाएँ, तर के तिमी मलाई एउटा अन्तिम मौका दिन सक्छौ? म तिम्रो हर आँसुलाई खुसीमा बदल्नेछु। जुनले आँसु पुछ्दै मुस्कुराएर भनी, मैले तिमीलाई माफ गरिसकेँ सूर्य, किनकि मैले तिम्रो लागि होइन, आफ्नो प्रेमको लागि पर्खिएको थिएँ। मलाई विश्वास थियो मेरो सूर्य एक दिन अवश्य फर्किनेछ। त्यो दिन त्यो चौतारी फेरि एकपटक दुई प्रेमीको मिलनको साक्षी बन्यो। उनीहरूको प्रेमको कथा अधुरो रहेन, यो त भर्खरै सुरु भएको थियो। सूर्यले बुझ्यो कि वास्तविक सफलता पैसा र पदमा होइन, आफ्नो मान्छेको साथ र प्रेममा हुन्छ। उनीहरूको प्रेमले समय र दूरीको हरेक परीक्षालाई जितेको थियो।